सन्चै हुनुहुन्छ?
कर्मचारी व्यवस्थापन सुनिश्चित गर। कर्मचारी व्यवस्थापन सुनिश्चित गर। घर बनाउने हामी हो, सांस्कृतिक सम्पदा बनाउने हामी हो। कर्मचारीको व्यवस्थापन सुनिश्चित गर। भूकम्पको प्राकृतिकको सुनिश्चित गर। पेसागत वृद्धि विकास र सेवाको निरन्तरता व्यवस्था गर। प्राकृतिक दुर्घटना बिमा लागू गर। प्राकृतिक दुर्घटना बिमा लागू गर। खाडी जान बाध्य नबनाइयोस्। पुनर्निर्माण सफल पारौँ। हाम्रो माग पुरा गर।
सफल पारौँ, सफल पारौँ, सफल पारौँ। हामीले खाइपाएको भत्ता दिने गर, हामीले खाइपाएको भत्ता दिने गर, जोखिम भत्ता दिने गर, बिमा भत्ता, दुर्घटना बिमा लागू गर, दुर्घटना बिमा लागू गर, लागू गर, लागू गर, लागू गर, लागू गर।
प्राविधिक दुर्घटना बिमा लागू गर, प्राविधिक दुर्घटना बिमा लागू गर। पुनर्निर्माण सफल पारौँ, पुनर्निर्माण सफल पारौँ। स्कुल भवन बनाउने हामी हौ, देशको मेरुदण्ड हामी हौ, धरहरा बनाएको हामी हौ, रानी पोखरी बनाउने हामी हो। हाम्रो जागिर सुनिश्चित गर, हाम्रो जागिर सुनिश्चित गर।
पोखरी बनाउने हामी हौ, हाम्रो माग पुरा गर,
हाम्रो माग पुरा गर,
देश बनाउने हामी हौ, देश बनाउने हामी हौ। हुनुपर्छ, हुनुपर्छ। जिन्दाबाद, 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 जिन्दाबाद। पुरा गर, पुरा गर, पुरा गर, पुरा गर। जिन्दाबाद, जिन्दाबाद। हामीले धरहरा बनाएको कसले हो? हामीले। भाषण हान्न पाइँदैन, पाइँदैन, पाइँदैन। हामीले बनाएको कुरामा अर्काले भन्न पाइँदैन, पाइँदैन, पाइँदैन। इन्जिनियर खाडीमा।
के भन प्रधानमन्त्रीलाई चाहिँ नराम्रो नराम्रो कुरा गर्दाखेरि।
यो अलिकति यो आजको प्रोटेस्टको बारेमा अलिकति भनिदिनु।
खाडीमा।
अलिकति यो प्रोटेस्टको बारेमा अलिकति भनिदिनु न त।
हाम्रो आजको आन्दोलन चाहिँ
सिन्धुपाल्चोक कसको हो?
हाम्रो
सिन्धुपाल्चोक कसको हो?
हामी करिब 32 जिल्लाका लगभग 3000 प्राविधिकहरू दुई टोली भएर यसरी आन्दोलनमा आउन बाध्य भएका छौँ। किनभने हाम्रो नेपाल सरकारले हामीलाई अब यो असार पछाडि हाम्रो जागिर सकाउँदैछ, हाम्रो आफ्नो आफ्नो बाटो खोज्नुहोस् भनेर भन्नुभएको छ। तर यसरी हामी कर्मचारीहरू यस्तो विपदमा पनि हामी कर्मचारीहरू सधैँ खटेर काम गरेका छौँ। हाम्रो अब जागिरको पछिको सुनिश्चितताको व्यवस्थापन नभएर सरकारलाई हामीले बाध्य भएर यो आन्दोलन गर्नु परेका छौँ। जस्तै अब हाम्रो कर्मचारीहरूको सुनिश्चित व्यवस्थापन छैन, सिन्धुपाल्चोकमा बाढी पहिरो अनेक ठाउँमा गइरहेछ। त्यस्तो अब विपद ठाउँमा हामी जस्तो प्राविधिकहरूलाई खटाएर सरकारले एउटा विपद जोखिमको वातावरण बनाएर हामीलाई उचित व्यवस्थापन गरेको खण्डमा हामी यसरी आन्दोलनमा आउन बाध्य हुने थिएनौँ। जस्तै अब सरकारले अब हामीलाई अब यहाँ व्यवस्थापन गरेन भने करिब करिब हामी 3-4 हजार प्राविधिकहरू विदेश अब अरू देशमा गएर काम गर्नुपर्ने बाध्यता छ होइन। यो कन्डिसन चाहिँ नहोस्, किनभने नेपालमा इन्जिनियरहरूको माग राम्रो छ, डिमान्ड छ होइन, तर यहाँ जागिरको सुनिश्चितता छैन। हामीहरू प्राविधिक यतिका छौँ, कलेजहरू यतिको छन् होइन, त्यहाँबाट धेरै इन्जिनियर प्राविधिकहरू, आइटीका इन्जिनियरहरू, सबै इन्जिनियरहरू निस्किरहेका छन्, तर पनि यहाँ जागिरको नेपाल सरकारले जागिरको कुनै पनि सुनिश्चितता गरेको छैन। यस्तै अब लकडाउन छ, जागिर छैन, हामी अब पुनर्निर्माणमा खटिएका प्राविधिकहरू अब सबै अब कहाँ जाने के गर्ने हामीलाई सरकारले केही पनि व्यवस्थापन गरेको छैन। त्यस कारणले गर्दा भूकम्प पीडितहरूको आँखामा खुसी ल्याउने हामी हौँ, तर सरकारले हामीलाई आँसु दिइरहेको छ। यसरी हामी इन्जिनियर, हामी एक पढे लेखेको शिक्षित मान्छे भएर पनि सडकमा आन्दोलन गर्न सडक तताउन आइपरेका छौँ।
तपाईँहरूको मुख्य माग चाहिँ के हो?
हाम्रो मुख्य माग चाहिँ हाम्रो कर्मचारीहरूलाई व्यवस्थापन गरियोस्। सरकारले हामीलाई राम्रो ठाउँमा व्यवस्थापन गरेको खण्डमा हामी यसरी आउने सडकमा आन्दोलन गर्न बाध्य हुने थिएन होला।
यो त टेम्पोररी थियो होइन पुनर्निर्माण त, अनि त्यहाँबाट त
अस्थायी भए पनि अब हामी त अब सरकारले लिनुभएको हामीलाई त करारको जागिर भए पनि हामी त लोकसेवा लडेर आएको हो। अब यसरी 3-4 हजार इन्जिनियरलाई नेपाल सरकारले एकैचोटि जागिरबाट छुटाउँदाखेरि सरकारलाई कतिको असर पर्छ। देशमा बेरोजगारी छ तर पनि होइन, शिक्षित मान्छेहरू अब हामी विदेश पलायन हुने बाध्य हुने गर्छौँ। अब चाहिँ यो यस्तो अवस्थामा
यो पुनर्निर्माण त अटोमेटिक डिजल्भ हुन्छ होइन, सर्टेन टाइम पछि त डिजल्भ नै हुने यो चाहिँ यो टाइपको अर्गनाइजेसन हो नि त होइन।
योजना त होस् नेपाल सरकारको, तर पनि अब नेपाल सरकार अब प्रत्येक वर्ष आउने विपदहरूको कसैले यहाँ मूल्याङ्कन गरेको हुँदैन। विपद जोखिमहरूमा हामी जस्तो प्राविधिकहरूलाई राखिदिँदा राम्रो हुन्छ कि। जस्तै अब कुनै ठाउँमा रोड बनाउनु पर्यो, डोजरै ड्राइभर हुन्छ, डोजर इन्जिनियर उही ड्राइभर हुन्छ, उही हुन्छ, तर प्राविधिक खटाइदिएन त्यसमा। त्यही कारणले गर्दा देख्नुभयो होला कैयौँ ठाउँमा पहिरोहरू, बाढी पहिरो भुछैहरू आइरहेको छन्। एउटा प्राविधिक खटाइदिएको भए हुन्थ्यो।
भनेपछि यो सकिए पनि तपाईँहरूलाई अन्त कतै पुनर्स्थापना गरियोस् भन्ने तपाईँहरूको मुख्य।
हो, हाम्रो मुख्य माग चाहिँ त्यही हो। अनि अहिलेसम्म सरकारले हामीलाई नियुक्ति लिँदाखेरि अर्को मुख्य माग भनेको हामीलाई खाइपाई आएको भत्ताहरू हामीलाई व्यवस्था गरिएको छैन है। त्यो सरकारले मुखले मात्र बोलेर हुँदैन, यसको लागि चाहिँ अब हामीलाई पनि गरेको कुराहरूको बाचाहरू पुरा गरिदिनु भएको भए हामी यसरी सडकमा आउने थिएन होला।
हस्, धेरै धन्यवाद। हजुरको नाम परिचय?
मेरो नाम धनीजर चौधरी, म मेलम्ची नगरपालिकाको सब इन्जिनियर कर्मचारी, राष्ट्रिय पुनर्निर्माण अन्तर्गत खटिएको कर्मचारी।
हस्, धन्यवाद।